हेलो नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो पाठ 7 साधारण ब्याजको परीक्षा केन्द्रित महा रिभिजन सत्रमा उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो पाठतिर चाहिँ लागौँ। यहाँ केही कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छन्, यी परीक्षामा पनि सोधिन्छन् है। जस्तै यो मूलधन भयो, ब्याज भनेको के हो, ब्याज दर भनेको के हो, समय चाहिँ एक्जाममा खासै आउँदैन तैपनि हामीले जान्नुपर्छ, र मिश्रधन, यी परिभाषा एकदमै महत्त्वपूर्ण हुन्छन्, परीक्षामा सोधिराख्छ। के के? मूलधन, मूलधनलाई सामा पनि भनिन्छ, ब्याज, ब्याज दर र मिश्रधन है। अब एक एक गरेर यहाँ हेरौँ है। मूलधन वा सामा भनेको के हो, जसलाई हामी प्रिन्सिपल भन्छौँ, त्यसैले पीले जनाएको छ, यहाँनिर पी लेखेको छ नि, पीले जनाउँछ। पी भन्ने बित्तिकै हामीले प्रिन्सिपल अथवा सामा अथवा मूलधन हो भनेर बुझ्नुपर्छ। यो भनेको के रहेछ हेर्नुहोस् त, ऋण लिएको वा दिएको रकम वा वित्तीय संस्थामा बचत गरेको रकमलाई सामा भनिन्छ। ऋण लिएको, कुनै मान्छेबाट हामीले ऋण लियौँ या ब्याङ्कबाट ऋण लियौँ या कुनै व्यक्तिलाई ऋण दियौँ वा कुनै वित्तीय संस्था, वित्तीय संस्था भनेको ब्याङ्क, सहकारीहरूमा हामीले रकम बचत गऱ्यौँ भने त्यो बचत गरिएको रकम, ऋण लिएको रकम, ऋण दिएको रकम, यस्ता रकमहरूलाई चाहिँ के भनिन्छ त, सामा भनिन्छ भनेर हामीले याद गर्नुपर्ने हुन्छ। ब्याज भनेको के हो त? ब्याजलाई इन्ट्रेस्ट भनिन्छ, त्यसैले आइले जनाएको छ यहाँनिर, आई भन्ने बित्तिकै ब्याज हो भन्ने जान्नुपर्छ। सामामा कुनै निश्चित अवधिपछि थप हुने रकमलाई ब्याज भनिन्छ। सामा भनेको त भर्खर पढ्यो हामीहरूले। सामा मानौ 50,000 थियो, 50,000 थियो होइन, 50,000 सामा थियो भने, रु 50,000 थियो भने केही समयपछि है, कुनै निश्चित समयपछि, मानौ एक वर्षपछि यसमा रु 10,000 थप भयो, रु 10,000 थप भयो हो। यो थप हुन आउने रकम या थप हुने रकम, यो 10,000 थप भयो नि, यो 10,000 थप भएकोलाई नै ब्याज भनिने भयो। यो 50,000 त सामा हो, किन हामीले कुनै व्यक्तिलाई दियौँ भनेपछि 10,000 हामीलाई ब्याज दियो, अथवा हामीले ब्याङ्कमा जम्मा गऱ्यौँ भनेपछि 10,000 ब्याङ्कले हामीलाई 10,000 ब्याज दियो भनेपछि यो थप भयो। केमा थप भयो? सामा, 50,000 सामामा 10,000 थप भयो भनेपछि यो 10,000 चाहिँ ब्याज हो भनेर हामीले यसरी बुझ्नुपर्छ है। अब चाहिँ अर्को ब्याज दर, ब्याज दरलाई रेट भनिन्छ, त्यसैले आरले जनाएको छ। हेर्नुहोस् त, रु 100को एक वर्षको ब्याजलाई नै ब्याज दर भनिन्छ। रु 100को एक वर्षको ब्याज, रु 100को एक वर्षमा कति ब्याज हुन्छ त्यसैलाई नै ब्याज दर भनिन्छ भनेर यसरी परिभाषित गरेको छ। हामीले सामान्य रूपले बुझ्दाखेरि यो के भन्छ, 50,000को एक वर्षमा 10,000 ब्याज भयो, कसरी भयो होला त? हो, यो दर होला नि, यहाँ मानौ 10% ब्याज दियो होला, कति प्रतिशत? 10% अथवा 20%, 20,000 20, ल 20%, 20% हेर्नुहोस् त, 20% ब्याजमा दिएको भएर नै यसो भयो। पर्सेन्ट भनेको यहाँ दर, कुनै दर होला निश्चित, यतिको दरले चाहिँ हामीले पैसा दियौँ भने यति ब्याज आउँछ भन्ने त होला होइन। हो, त्यहीलाई नै चाहिँ ब्याज दर भनिन्छ है। रु 100को एक वर्षको ब्याजलाई नै ब्याज दर भनिन्छ भनेर याद गर्ने, तर जान्ने चाहिँ यसरी हो है। त्यसपछि अर्को छ यहाँनिर समय। समय भने के हो भनेर बुझ्नु। हेर्नुहोस् त, कुनै व्यक्तिले एउटा निश्चित अवधिका लागि ऋण लिएको वा दिएको हुन्छ होइन। कुनै व्यक्तिले एउटा निश्चित अवधिका लागि, कुनै समय त होला नि, एक वर्षका लागि, 2 वर्षका लागि, 5 महिनाका लागि, जति भने पनि त्यो निश्चित अवधिका लागि ऋण लिएको वा दिएको हुन्छ भने त्यो निश्चित अवधिलाई नै समय भनिन्छ। जुन समयका लागि उसले ऋण लिएको या दिएको हुन्छ, समय होला नि, त्यो समयलाई नै चाहिँ निश्चित अवधिलाई नै चाहिँ समय भनिन्छ है। मिश्रधन भनेको के हो त? मिश्रधनलाई अमाउन्ट भनिन्छ, त्यसैले एले जनाएको छ। मिश्रधन भनेको हेर्नुहोस् त, यहाँनिर मैले भर्खर कुरा गरेँ, 50,000 रुपियाँ सामा थियो, 10,000 रुपियाँ ब्याज थियो। हो, यो सामा र ब्याज दुइटै गरेर यो एकमुष्ट हुन आउने रकमलाई चाहिँ के भनिन्छ त? मिश्रधन भनिन्छ। जस्तै सामा 50,000 ब्याज 10,000 गरेर जम्मा रु कति हजार भयो त? 60,000 भयो भनेपछि, 60,000 भयो भनेपछि यो 60,000 चाहिँ मिश्रधन। बुझ्नुभयो नि? के के जोडेर आयो? सामा र ब्याज दुइटै जोडेर आयो भने यो चाहिँ मिश्रधन, जसलाई अमाउन्ट भनिन्छ है। हामीले मिश्रधनको कुरा पनि यहाँनिर जान्नुपर्छ। मैले भने परिभाषा एउटा, दुईटा, तिनवटा, चारवटा परिभाषा एकदमै महत्त्वपूर्ण हुन्छन् इक्जाम दृष्टिकोणले, याद गर्ने है, याद गर्नु पर्यो। अब यहाँनिर ब्याज निकाल्नु पर्यो भनेपछि ब्याजको सूत्र हुन्छ, ब्याजको सूत्र हुन्छ।
ब्याज निकाल्नका लागि हामीले P into T into R upon 100 formula हेर्नुहोस् त, ब्याज आई बराबर P into T into R upon 100। यो पी भनेको के होला, मैले अघि नै भनिसकेँ, सावा हो अथवा मूलधन हो, टी भनेको समय हो र आर भनेको ब्याज दर हो। त्यसैले P into T into R upon 100 गऱ्यौँ भने चाहिँ यहाँबाट हामी ब्याज निकाल्न सक्छौँ, अथवा ब्याज निकाल्ने सूत्र यो पनि महत्त्वपूर्ण हुन्छ, इक्जाममा यो सूत्र सोधिरहेको छ है, प्रश्न गर्दाखेरि पनि काम लाग्ने भयो, आफै पनि सोधिन्छ। त्यसपछि यहाँबाट हामीहरूले होइन सावा निकाल्नु पर्यो भने के गर्ने त, सावा निकाल्नु पर्यो यही सूत्रबाट है, सावा निकाल्नु पर्यो भने सावा यही छ, आईले 100लाई मल्टिप्लाई गर्दा गुणन गर्दा के हो, I into 100 upon यसले यसलाई, अब यो टी इन्टु are यहाँ ल्याउँदाखेरि कहाँ गयो, भागमा गयो, टी इन्टु are. अर्थात् सावा पी निकाल्नु पर्यो भने कसरी निकाल्ने, ब्याज गुणा 100 अपन समय गुणा ब्याज दर, यसरी निकाल्ने। अब सावा भनेपछि यहाँनिर समय निकाल्न पनि भन्न सक्छ, समय पनि कति समयका लागि जम्मा भएको रकम त्यो पनि सोध्न सक्छ नि। त्यसैले हामीले समय कसरी निकाल्ने, समय टी बराबर हेर्नु होला है। अघि जस्तै टी यहीँ छ भनेर बुझ्नु, यहीँ छ भनेर बुझ्नु, आईले 100लाई मल्टिप्लाई भयो, I into 100 भयो होइन, अपन अब टी चाहिँ यतै लेखेका छौँ, पी र आर बस्यो, यो चाहिँ यता डिभाइडमा भागमा जाने भयो, पी इन्टु are. बुझिराख्नु भएको छ। अब पिआर भनेको के हो मैले अघि कुरा गरिसकेको छु है। होइन समय होइन, ब्याजदर निकाल्नु पर्यो, ब्याजदर निकाल्नु पर्यो, ब्याजदर आर निकाल्नु पर्यो भनेपछि के गर्ने, I into 100, यस्तै त हुने भयो, I into 100, are यहीँ छ, I into 100 into P upon P into T हुने भयो। कुरो बुझिराख्नु भएको छ। यसरी चाहिँ हामीहरूले बुझ्नुपर्ने हुन्छ। यो सजिलो छ, हेर्नुहोस् त, पिटिआर निकाल्नु पर्यो भने सजिलो याद गर्ने तरिका चाहिँ सबैमा I into 100, I into 100, I into 100 छ है, अंशमा सबैमा I into 100 छ। अब यहाँ हाम्रा तिनवटा कुरा हुन्छन्, पिटिआर, पिटिआर मध्ये पी यहाँ आइसक्यो भने तल के लेख्ने, टी इन्टु are बस्यो, टी यहाँ आइसक्यो भने पी र आर बस्यो, मुनि लेखिदिने, हरमा लेखिदिने, आर चाहिँ यहाँ लेखिसक्यो भनेपछि के के बस्यो, पी र टी बस्यो, तल हामीले लेखिदिने। यसरी यिनीहरूलाई पनि जानु पर्यो। यही सूत्रबाट आएको है, यही सूत्रबाट यी तिनवटा सूत्रहरू पनि हामीले लेख्यौँ। अब यसमा अर्को जान्नुपर्ने सूत्र चाहिँ हुन्छ मिश्रधनको है, मिश्रधनको सूत्र पनि चाहियो, मिश्रधन निकाल्नु पर्ने हुनसक्छ। त्यसैले यहाँनिर मैले यहाँनिर मिश्रधन भनेको के हो, अहिले भर्खर परिभाषामा पढेका थियौँ हामीहरूले, सावा र ब्याज गरी एकमुष्ट हुन आउने रकमलाई भनेको थियौँ भनेपछि अब हेर्नुहोस् त, मैले मिश्रधन लेखेँ। यहाँनिर अर्को सूत्र जान्नु पर्यो हामीले, मिश्रधन। मिश्रधन भनेको ए हो, यो सावा र के गरेर आउँछ भने मैले सावा र ब्याज जोडेर आउँछ भने मैले है। अब लेख्दाखेरि हेर्नुहोस् त, ए भनेको मिश्रधन भयो, सावा भनेको पी भयो, ब्याज भनेको आई भयो होइन। अब हामीलाई थाहा छ, एउटा त यो सूत्र अनिवार्य चाहियो, याद गर्नु पर्यो, यो पनि बेला बेला परीक्षामा सोधिरहेको छ होइन। अर्को यहीँनिरबाट म अगाडि बढ्छु, ए जस्ता पहिला हेरौँ न, यी आई बराबर के हुँदो रहेछ यहाँनिर हेर्नुहोस् त, आई बराबर के हुन्छ, सिन्स I बराबर के हुन्छ, P into T into R upon के हुन्छ, 100 हुन्छ, P into T into R upon 100 हुन्छ। भनेपछि यहाँनिर यो फर्मुला चाहिँ समीकरण 2, अब समीकरण 1 र समीकरण 2बाट भनौँ न होइन। हेर्नुहोस् त, यो आईको भ्यालु यहाँ राखौँ, ए जस्ता त्यस्तै पी प्लस आईको भ्यालु के, आईको भ्यालु यहाँनिर हेर्नुहोस् त, P into T into R upon 100, दुइटैमा पी पी के कमन आयो, पी कमन आयो, पी कमन आयो, यहाँ के बस्यो, केही बचेन, 1 प्लस यहाँ के बस्यो, T into R upon 100 हो कि होइन। अब चाहिँ यहाँनिर हेर्नुहोस् त, यो पनि एकदम काम लाग्ने सूत्र हो होइन, यो पनि काम लाग्छ। अर्को यहाँनिर लस लिएर है, अर्को लस ल्याउँ, अर्को लस ल्याउँदा 100 आयो, 100ले 1लाई मल्टिप्लाई गर्दा 100 भयो, प्लस अब चाहिँ हेर्नुहोस् त 100 एलसिएम आइसकेको छ, के मात्रै बस्यो यहाँ, टी इन्टु are हो। यो चाहिँ हामीहरूले यो सूत्र पनि जान्नुपर्ने हुन्छ। यहाँनिर यति सूत्र हामीहरूले जान्यो भने यो, यो र यो सूत्र पनि यहाँनिर जान्नुपर्ने हुन्छ। यति भयो भनेपछि अब यो पाठबाट आउने प्रश्नहरू हामी गर्न सक्छौँ, जुन हामी अगाडि गर्छौँ। ल हेर्नुहोस् त, एउटा यो काठमाडौँ महानगरपालिका 2081मा प्रश्न आएको छ। अब यहाँबाट आएको प्रश्न यो मैले भनेको थिएँ नि त, यसरी मिलाएर आउँछ प्रश्न भनेर यहाँ सबै प्रश्न राखेको छु। राख्न त मैले यहाँबाट आएको प्रश्न यो मात्रै हो, सीको होइन, साधारण ब्याजबाट आएको यो 2 नम्बरको प्रश्न हो। 2 नम्बरको प्रश्न त्यसैले यहाँबाट फाइनल इक्जाममा कति कति मार्क्सको आउन सक्छ भन्दाखेरि न्यूनतम 2 मार्क्सबाट स्टार्ट भएर 3 मार्क्स 4 मार्क्ससम्म आउँछ। यो 2 3 4 अब मिलाएर आउँछ है। अङ्कबारहरू चाहिँ अब कुन पाठबाट, अब यो अङ्क गणित भन्ने हुन्छ, अङ्क गणितका 3-4वटा पाठ छन्, त्यहाँबाट कुनै पाठबाट बढी सोध्यो भने कुनै पाठबाट कम सोधिने, यताउता यस्तो हुने गर्छ। अब यो पाठबाट बढी सोध्यो भने कुनै अर्को पाठबाट कम सोधिन्छ हैन। त्यसरी मिलाउनका लागि अब यो भनेको 2 3 4 यति मार्क्सको चाहिँ इक्जाममा आउने गर्छ है। अब हेर्नुहोस् त यहाँनिर पहिलो प्रश्न हेर्नुहोस् त, समाधान भने मैले यो चाहिँ लेखेन, किन लेखेन होला, ए को चाहिँ आफै लेख्नु होला भने प्रत्यक्ष र अप्रत्यक्ष विचरणमा के फरक छ, एउटा फरक लेख्नुहोस् भने हिजो लेखेकै त छ है। त्यो पाठ 6 मा हामीले यो प्रश्न त्यहाँ राखेको थिएँ मैले, र यहाँ आएको छ, यसरी मिलाएर आएको छ। अब बीमा चाहिँ के भनेको छ हेर्नुहोस् त, यो पनि गरेको छु मैले, राम नरेशले उद्योगमा कति रकम लगानी गरेका रहेछन् भने 1 नम्बरको आएको छ। तर अब यहाँनिर अगाडि चाहिँ चाहिन्छ यहाँनिर, हुन त यो मैले समानुपातमा गरेको छु, राम नरेशले उद्योगमा कति रकम लगानी गरेका रहेछन् भनेर मैले गरेको छु। तर पनि यहाँनिर राम नरेश र महेश दुइटैको लगानी चाहिँ हामीलाई चाहिएको भएर यो चाहिँ गर्नै पर्यो होइन। यो कहाँबाट आएको? अनुपातबाट, यो समानुपातबाट आएको है, सबै मिलाएर आएको 3वटा पाठ, प्रत्यक्ष अप्रत्यक्ष विचरण, अनुपात समानुपात, यो दुई पाठ है, एउटा पाठ, यो दुईटा पाठ, यो दुईटा चाहिँ अनुपात समानुपातबाट आएका, यो चाहिँ साधारण भयो। अब हेर्नुहोस् त बीमा चाहिँ मैले के भने यहाँनिर पहिला राम नरेशले कति लगानी गरेका छन् त्यो निकाल्नु पर्यो, त्यसपछि महेशको निकालौँ। बीको चाहिँ फेरि गरेँ मैले, हेर्नु होला है। दुईजना साथी राम नरेश र महेशको 3:2 को अनुपातमा रु 50 लाख चाहिँ उद्योगमा लगानी छ। त्यसैले मानौँ भन्नु पर्यो, राम नरेशको लगानी बराबर कति छ? 3x, 3 छ, x मैले थपेँ। त्यस्तै कसको लगानी? महेशको लगानी इक्वल टु कति? 2x, 2x छ। प्रश्नानुसार हेर्नुहोस् त के हुने भयो, 3x plus 2x दुइटैले, यसले र यसले दुइटैले गरेको लगानी, यी दुइटैले गरेको लगानी लाई जोड्यो भनेपछि कति गरेको छ जम्मा? रु 50 लाख गरेको छ होइन। दुइटैलाई जोडौँ त, दुइटैलाई जोड्दाखेरि त कति आयो? 3 2 5, 5x आयो। र जोड्दाखेरि रु दुईटा जोड्दा है, 3 मा 2 जोड्दा 5 आयो, यो 50 लाख छ। एक्स इक्वल टु रु कति हुने भयो? 50 लाख डिभाइडेड यो 5 चाहिँ भागमा जाने भयो है। एक्स इक्वल टु रु कति भयो? 5 एकम 5 0। एक्सको मान यति आयो भने अब राम नरेशको लगानी सोधे उसले, राम नरेशको लगानी कति छ? राम नरेशको लगानी 3x, 3x छ। रु गर्ने 3 जस्ता त्यस्तै इन्टु एक्सको मान कति आएको छ? 10 लाख आएको छ होइन। गुणन गरौँ त कति आयो? 30 लाख, 30 लाख आयो राम नरेशको। यसरी हामी यो गरिसकेका प्रश्न हो। अब हामीले यो महेशको लगानी कति छ? 2x छ होइन। त्यसैले सीको गर्दाखेरि चाहिँ यो मैले मेटाएँ है, सीको गर्दाखेरि चाहिँ यो बीको भइहाल्यो। राम नरेशको लगानी, महेशको लगानी कति छ भनिएको छु मैले? 2x है। सीको गर्दाखेरि चाहिँ ध्यान दिने, महेशको उद्योगमा लगानी गरेको रकम, पहिला महेशले गरेको लगानी, महेशको लगानी गरौँ न, महेशको लगानी कति छ? 2x equal to root 2 into एक्सको मान कति? 10 लाख इक्वल टु 10 दुना 20 लाख, 10 दुना 20 लाख, 20 लाख रुपियाँ चाहिँ महेशको लगानी 20 लाख रुपियाँ भयो हैन। भनेपछि अब महेशले जो लगानी गरेको रकमलाई वार्षिक 10% ब्याजमा भनेपछि महेशले गरेको लगानी लाई नै हामी के भन्न जान्छौँ, अब यो सावा हुन्छ, यो सावा हुन्छ, सावा पी हुन्छ। ब्याज दर कति भनेको छ? 10%। ब्याज दर आर बराबर 10%। ब्याज दरमा कुनै ब्याङ्कमा 2 वर्षका लागि भनेको छ। समय चाहिँ कति हुन्छ? 2 वर्ष हुन्छ। साधारण ब्याज पाउन सकिन्थ्यो, कति साधारण ब्याज पाउन सकिन्थ्यो भनेको छ। अब हेर्नुहोस् त कति साधारण ब्याज पाउन सकिन्थ्यो भनेको छ। त्यसैले साधारण ब्याज I equal to के हुन्छ? P into T into R upon 100 हुन्छ। पी कति, प्रिन्सिपल कति 20 लाख, टी कति 2 वर्ष, इन्टु are कति 10 अपन 100। एक शून्यले एक शून्य, एउटा शून्यले एउटा शून्य, 20 दुना 40, 2 दुना 4, 4 पछि यहाँनिर एउटा शून्य, दुईटा शून्य, दुईटा शून्य, कतिवटा 1 2 3 4 5वटा शून्य, 2 3 4 5वटा शून्य। साधारण ब्याज चाहिँ कति हुँदो रहेछ यहाँनिर? 4 लाख रुपियाँ हुँदो रहेछ है। यसरी बुझ्नु पर्यो। अब यो डी को पनि मैले सकेका हो गर्न त जस्तो लाग्छ, त्यही पनि यहाँनिर डी को गरौँ है। अब डी को के छ? डीमा हेर्नुहोस् त, डीमा हामीले यहाँ भन्ने सजिलो छ, यसलाई यो 3, यसलाई अनुपात हो त यसरी लेख्नु पायो, एक्स अनुपात हो त यसरी लेख्नु पायो 500। र अब एक्सको मान निकाल्नु, एक्स यहीँ छोड्नुहोस्, 3/2 इन्टु कति हुने भयो, यो चाहिँ भागमा छ यता आएर गुणनमा जाने भयो, यति बुझ्नुहुन्छ। अब काटौँ, यसले यो काटौँ त कति भयो, 2ले यो काटौँ 25 है, 3 गुणा 2ले यो काट्दाखेरि 25 दुना 50, 25 250 भयो इक्वल टु। अब त्यसो हो भने एक्सको मान कति आयो, एक्सको मान कति आयो, 3 0 3 5 3 15 को 5, 3 दुना 6 1 7, एक्सको मान चाहिँ 750 आयो। यसरी एक्सको मान पनि निकाल्न सक्छौँ है। मेन चाहिँ यहाँबाट आएको भन्नाले यो 2 नम्बरको भयो साधारण ब्याजबाट है। ल यसरी चाहिँ जान्नु पर्यो। ल अर्को प्रश्न हेर्नुहोस् त, यहाँनिर ललितपुर 2081 गत वर्ष आएको प्रश्न, यहाँ चाहिँ कति नम्बरको 1 2 2 4 नम्बरको आएको छ है। यसमा हेर्नुहोस् त समाधान भने मैले एमा पहिला ठिकै छ, एमा साधारण ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। के हुन्छ साधारण ब्याज पत्ता लगाउने सूत्र? साधारण ब्याज आई बराबर के हुन्छ? P into T into R upon के हुन्छ? 100। साधारण ब्याज हुन्छ। बीमा के भनेको छ? डिलीरामले 6 वर्षको अन्त्यमा कति रकम पाए भनेको डिलीराम 12% ब्याजका दरले 1,20,000 एउटा ब्याङ्कमा जम्मा गर्छन् भनेको छ। यहाँ भनेर सबभन्दा पहिला त 12% ब्याज दर भनेको ब्याज दर आर बराबर कति? 12%। अनि ब्याङ्कमा जम्मा गरेको हुनाले त्यो सावा हो, सावा पी बराबर कति? सावा पी बराबर कति? रु 1,20,000, 1,20,000। अनि अब यदि प्राप्त हुने ब्याजलाई होइन, त्यसले हामी 6 वर्षका लागि भनेको छैन, यो समय टी बराबर 6 वर्ष भनेपछि कति रकम ब्याज पाउँछन् भने सोधेको छ। त्यसैले ब्याज आई बराबर भर्खर लेखेको फर्मुला के हुन्छ? P into T into R upon 100 हुन्छ है। P into T into R upon 100 हुन्छ। पीको मान कति छ? पीको मान 1,20,000, 1,20,000 होइन, 1,20,000 इन्टु टीको मान चाहिँ कति छ? 6 वर्ष इन्टु are चाहिँ कति छ? 12 ओपन 100। दुई शून्यले दुई शून्य काटियो। अब 12 इन्टु 12 144 भयो। 144 इन्टु यता 6 पनि छ, 6 चौको 24को 4, 6 चौको 24को 4, 6 चौको 24मा 2 हासिल थियो, 6 चौको 24 25 26को 6, 6 एकम 6 2 8, 800 रु है, रु 8 6 4, दुईवटा शून्य यहाँ पनि छ। त्यसैले 86,400 रुपियाँ चाहिँ हाम्रो यसको के हुन जान्छ? ब्याज हुन जान्छ। त्यसपछि उसले सीमा के सोधेको छ हेर्नुहोस् त। सीमा सोधेको प्रश्न के हो? सीमा के सोधेको छ? यदि प्राप्त हुने ब्याजको 5% आयकर तिर्नु पर्छ भने 6 वर्षपछि उनलाई जम्मा कति रकम प्राप्त हुन्छ? 2 नम्बर आयकर तिर्नु पर्यो, प्राप्त के भने प्राप्त हुने ब्याजमा 5% आयकर ट्याक्स तिर्नु पर्यो होइन, इन्कम ट्याक्स तिर्नु पर्यो भनेपछि सीमा यो प्राप्त हुने ब्याज भनेको है, ठिक छ हो। आयकर 5% छ। आयकर रकम कति छ? रु 86,400 प्राप्त हुने ब्याजको 5% है। त्यसैले रु 86,400 को भनेको गुणन 5% 100ले भाग गरे, 5ले दुई शून्यले दुई शून्य काट्यो, इक्वल टु अब कति आयो गुणन गरौँ, 5 चौको 20को 0 होइन, 5 चौको 20को 0 हासिल 2, 5 छक्का 30को 5 छक्का 30, 2 हासिल थियो 32को, 32को 2 हासिल 3, 5 अट्टा 40, 40मा 3 हासिल थियो 43, 4,320 रुपियाँ चाहिँ ट्याक्स तिर्नुपर्ने रहेछ। अब आयकर पछि जम्मा पाउने रकम, आयकर तिरिसकेपछि पाउने जम्मा रकम इक्वल टु रु 86,400 पाउनु पर्थ्यो, माइनस कति चाहिँ ट्याक्स तिर्यो 4,320 घटाउनु पर्यो। शून्यबाट शून्य गर्दा शून्य, शून्यबाट दुई घट्दैन, शून्यबाट यो शून्यबाट दुई घट्दैन, यहाँ चारबाट दुई, चारबाट दुई घटाउनु पर्यो, चारबाट होइन चार यहाँ हासिल 10, 10बाट 2 8, अब यहाँ 3, 3बाट 3 0, अनि 6बाट 4 2, अनि 8को 8 इक्वल टु रु 82,080 रुपियाँ चाहिँ हाम्रो के हुने रहेछ त, पाउने आयकर पछि पाउने ए जम्मा रकम यहाँनिर ठिक छ। त्यसपछि थप के पनि हुने भयो, आयकर पछि पाउने उसले ए आयकर पछि आयकर तिर्नुपर्छ र 6 वर्षपछि उनलाई ए यहाँनिर 1,20,000 है, ठिक छ। आयकर पछि पाउने जम्मा रकम, आयकर पछिको रकम, आयकर तिरिसके पछि पाउने रकम मात्र भनौँ न, पाउने रकम, पाउने ब्याज रकम, ब्याज रकम चाहिँ यति भयो होइन, ब्याज रकम चाहिँ यति भयो। अब उसले त जम्मा रकम भनेको छ, त्यसैले मैले यहाँनिर यो मेटाएँ है। अब जम्मा रकम चाहिँ सोध्या रहेछ, त्यसैले अब जम्मा रकम, जम्मा पाउने रकम है, रकम चाहिँ कति हुने भयो? रु 1,20,000 प्लस यो चाहिँ रु 82,080। जोडौँ है, शून्यमा शून्य शून्य, आठमा शून्य आठ, अनि शून्यमा शून्य शून्य, दुई जिरो दुई, आठ दुई दसको शून्य, अनि हासिल एक, एकमा एक गर्दा यति आयो। के छ आन्सर हेरौँ है, कि अलिअलि गडबड भयो क्या, एकैछिन है। ल यहाँ एकमा एक जोड्दा दुई हो, अन्तिममा गडबड गरेर रहेछौँ। 2 लाख कति आयो हाम्रो, हेर्नु होला यहाँनिर एक दस सय हजार दस हजार लाख, 2,20,080 रुपियाँ होइन, 2,20,000, एक दस सय हजार, एक दस सय, ए 2,02,080 रुपियाँ, 2,02,080 रुपियाँ चाहिँ हाम्रो पछि खोज पाउने रकम भयो है। जम्मा पाउने रकम चाहिँ यति हो कर तिरिसकेपछि है। यसलाई यसरी बुझ्नुहोस्। ल हेर्नुहोस् त, एउटा यो अर्को क्वेसन राखेको छु, भक्तपुर 2081मा आएको क्वेसन। हर्क 5 वर्ष अघि ब्याङ्कमा रु 2,50,000 ऋण लिएका थिए हर्कले है, हर्कले लिएका थिए। यदि उनले रु 3,12,000 तिरेर सो ऋण चुक्ता गरे भने एमा भनेको छ है, एमा भनेको छ समाधान भने मैले हेर्नु होला, समाधान एमा पीलाई I T र आर को रूपमा लेख्नु जहाँ सङ्केतहरूका आफ्नै प्रचलित अर्थ छन् भने एक नम्बरको भनेको छ। पी भनेको छ, पीलाई आई र आइटिआर को फर्ममा लेखेर के लेख्छ? I into 100, अघि लेखेको थिएँ नि, ओपन पी आइसक्यो भने के बच्यो? टी र आर बच्यो। यो लेख्ने एक नम्बर पाउने। बीमा 5 वर्षको जम्मा ब्याज कति तिरेछन् होला भनेको छ है। अब ऋण लिए तिरे यति भनेपछि सावा मिश्र धन हो यो, मिश्र धन ए बराबर के हुन्छ? P plus I. मिश्र धन ए जम्मा तिरेको रकम होइन, ऋण चुक्ता गर्दा सावा र ब्याज गरेर तिरिन्छ। यो कति छ? यो कति छ? रु 3,12,500 होइन। सावा कति थियो सुरुमा, कति हो ऋण लिएको? 2,50,000 प्लस I जस्ता त्यस्तै अर रु 3,12,500 माइनस यो यता आएर के हुने भयो? माइनस हुने भयो 2,50,000, यो एक शून्य थपिया छैन है, इक्वल टु I जस्ता त्यस्तै। त्यसो भए I equal to है, यो आई यता लेखेँ मैले, लेख्नु भयो, योबाट यो घटाउने कति, कसरी घटाउने? 3,12,500बाट 1 2 3टा शून्य यो भइहाल्यो, 3टा शून्य, 4वटा शून्य, यसपछि 5, यसपछि 2। ल यसरी घटाउने, 0 0 5बाट यो 5 2 हट्दैन यो 11बाट 5 6 6 बच्यो, 6 5 यहाँ 2 2बाट 2 0, कति भयो? 62,500 रु 62,500 रु 62,500 चाहिँ हाम्रो के रहेछ? ब्याज रहेछ। एक नम्बर यहाँबाट पनि हामीलाई मिल्ने भयो है। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। त्यसपछि के के भनेको छ उसले? सीमा कस कसको अनुपात भनेको छ, कस कसको अनुपात चाहिँ हामीले यहाँनिर गर्ने भनेको छ। सीमा ब्याज र सावाको तुलना गर्नुहोस् भनेको छ। ब्याज ओपन सावा गर भनेको त हो। ब्याज कति छ? ब्याज कति छ? 62,500 500 अपन सावा कति छ? 2,50,000 है, 2,50,000। दुईटा शून्यले दुईटा शून्य काटियो, अब यो कसरी काटिन्छ हेरौँ है। 5ले काटिँदै जाने हो, हेरौँ कतिले काटिन्छ एकैछिन है। हेर त यो 25ले 625 कतिपल्ट काटिन्छ, यसरी काटौँ न प्रश्न। 625 यत्र आयो, अनि 25ले काटौँ त 25 पञ्चे 25 पञ्चे 625, 25 एकम 25, अनि 2 शून्यको 2 शून्य हैन। 25 5को भाग 5 दुना 10, 5 एकम 5, 5 दुना 10, शून्यको शून्य। यो अलिकति मिलेन क्या हो यहाँनिर, एकैछिन यसको आन्सर कति आएको छ हेर्छु है म। 1:4 आएको छ भने एकैछिन, सावा 2,50,000, ठिक छ, 62,000। यहाँनिर काट्दाखेरि चाहिँ यो 25 इन्टु 25 625 हुन्छ, 25को स्क्वायर चाहिँ। अब अनि के भन्छ त्यसपछि हेर्नुहोस् त यहाँनिर काटियो 100 पल्ट, फेरि 25 एकम 25, यो काट्दाखेरि 25, यसो गरौँ न 100, 25 एकम 25, 25 चौको 100, अर्थात् 1/4 इक्वल टु 1:4, 1:4 चाहिँ आयो। यसरी चाहिँ हामीले यसलाई पनि गर्न सक्नुपर्छ है। ल अब हेर्नुहोस् त यहाँनिर एउटा प्रश्न छ पोखरा 2081 मा आएको। रिनाले पवनसँग वार्षिक साधारण ब्याज अनुसार 3 वर्षका लागि 18% ब्याज दरमा रु 50,000 ऋण लिइन्। एमा के भनेको छ हेर्नुहोस् त, एमा के भनेको छ, रिनाले 3 वर्षमा तिर्ने साधारण ब्याज कति हुन्छ भनेको छ, पत्ता लगाउनुहोस् भनेको छ। 3 वर्षमा तिर्ने साधारण ब्याज पत्ता लगाउनका लागि यहाँ भन्ने के के चाहिँ दिएको छ हेर्नुहोस् त। समय दिएको छ, समय टी बराबर कति वर्ष, 3 वर्ष, टी बराबर 3 वर्ष। ब्याज दर आर बराबर कति, 18%, र सावा पी बराबर रु 50,000, 50,000 छ हैन। 3 वर्षपछि साधारण ब्याज आई बराबर के हुन्छ, P into T into R upon 100 हुन्छ है। अब भ्याल्यु राखौँ, पी को भ्याल्यु कति छ, 50,000 इन्टु टी को भ्याल्यु 3 इन्टु are को भ्याल्यु 18 अपन 100, 2 शून्यले 2 शून्य, 18 3 54 भयो हैन, 54 गुणा 500 इक्वल टु कति हुन्छ है, 18 इन्टु 54, 5ले गुणन गरौँ न, 5 चौको 20, 2 शून्य त अलरेडी भयो, 5 चौको 20को शून्य हासिल 2, 5 5 25, 25मा 2 जोड्दा 27, 27,000 चाहिँ 3 वर्षपछि यसको ब्याज रहेछ है नि, 27,000। अब सावा र ब्याज गरी एकमुष्ट जम्मा कति रकम तिर्नुपर्छ भनेको छ बीमा। यसलाई चाहिँ हामी मिष्ट धन ए बराबर भन्छौँ, सावा र ब्याज भनेको छ नि, सावा प्लस ब्याज, मिष्ट धनमा यही होइन ब्याज। सावा कति छ हाम्रो, सावा कति छ 50,000, 50,000 प्लस ब्याज कति छ रु 27,000, 50मा 27 जोड्दा 77,000 आयो। 77,000 चाहिँ हाम्रो सावा र ब्याज गरी एकमुष्ट हुन आउने रकम भयो। अब त्यसपछि यदि रिनाले उक्त रकम वार्षिक 12% ब्याजमा पाएको भए कति रकम ब्याज तिरे पुग्थ्यो भनेको छ। अब 18%मा ब्याज 27,000 छ, यो चाहिँ ध्यान दिनु पर्यो है। 27,000 ब्याज, यो 27,000 राखेँ मैले।
18%मा 27,000 छ। अब 12%मा निकाल्नु पर्यो। यदि सीमा यदि आर बराबर चाहिँ 12% भए साधारण ब्याज कति आउँछ? साधारण ब्याज आई बराबर के हुन्छ? P into T into R upon 100 नै हुन्छ हैन। अनि पी कति? पी त्यति नै छ हैन, हाम्रो 50,000 इन्टु टी चाहिँ 3 छ, आर चाहिँ अब 12 भयो अपन 100, 100 है, 100, 2 0 2 0 काटियो, बाटिया 36, 36 गुणा 500 भयो इक्वल टु 6 6 6 5 5 छक्का 30 को 0, 5 छक्का 30 को 0, हासिल 3, 5 यहाँ 15 3 जोड्दा 18, 18,000 आयो र 18,000। अब 27,000 चाहिँ पहिला थियो हैन, कम तिर्नुपर्ने रकम हैन, कम तिर्नुपर्ने रकम हैन, कति रकम ब्याज तिरे पुग्थ्यो होला हैन, कम तिर्नुपर्ने रकम सुरुमा कति थियो रु 27,000, अहिले भर्खर मैले यहाँनिर मेटाएँ, माइनस अहिले कति छ 18,000, 18,000 घटाउँ त कति भयो 2 7 2 9,000 है, 9,000, 9,000 रुपियाँ चाहिँ कम तिर्नुपर्ने यहाँनिर रकम थियो। यसरी यसलाई बुझ्नु पर्यो है, यसरी बुझ्नुहोस्। अब यसरी नै परीक्षामा आउने हो होइन। सावा अनि मैले यहाँ आउने केही प्रतिनिधित्व गर्ने क्वेसनहरू चाहिँ यहाँनिर गराएँ, 3-4 क्वेसन। यसको म लिङ्कमा चाहिँ यो पाठको मैले एक्जाम स्टाइल क्वेसन भनेर मैले कहाँ राखेको हुन्छु, के भन्छ, प्रत्येक पाठ गर्दाखेरि राखेको हुन्छु। यो एक्जाम स्टाइल क्वेसनको लिङ्क पनि राखिदिन्छु डिस्क्रिप्सनमा, हेर्नु होला। अनि त्यही यसकै डिस्क्रिप्सनमा म 10वटा सेटहरू हुन्छन् है, 10वटा सेटहरू छन्। ती 10वटा सेटहरू गरेको के भन्छ प्लेलिस्टको लिङ्क पनि राखिदिन्छु। त्यहाँबाट पनि प्रत्येक सेटमा एउटा एउटा क्वेसन, 10वटा क्वेसन हुन्छ। अनि 2080 का सबै महानगरपालिकाहरू या उपमहानगरपालिका गरेको क्वेसन छ, त्यो पनि राखिदिन्छु म डिस्क्रिप्सनमा, हेर्नु होला। यी तिनवटा कुरा, एक्जाम स्टाइल क्वेसन यो र यहाँ 10वटा, यहाँबाट 5-7 क्वेसन यहाँबाट पनि आउँछन्, 8-10 क्वेसन यहाँ, 5-7 क्वेसन यहाँ, यसरी हेर्नु होला। यो चाहिँ म लिङ्क डिस्क्रिप्सनमा हेर्नु होला, यसको यही भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोस्, त्यहाँ चाहिँ म राखिदिएको हुन्छु लिङ्क, त्यहाँ ओपन गर्नु होला। आजलाई चाहिँ हामी यति गर्छौँ होइन, अर्को दिन चाहिँ हामी अर्को पाठ गर्नेछौँ। आजलाई यति गर्छौँ, हस्, धन्यवाद।